सबैजनामा जय मसीह, नमस्ते, मामाई गुरुङ हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुको माझमा चाहिँ मैले फिलहाल लिएर आएको छु आज कछुवा प्लान्ट कस्तो प्रकारले रोप्ने भन्ने कुरा लिएर आएको छु। कछुवा प्लान्टलाई चाहिँ मल जल कस्तो प्रकारले लगाउने भन्ने सही तरिका लिएर आएको छु है। कति वर्षसम्म बाँच्छ कछुवा प्लान्ट, मतलब एउटै मलमा है। अन्त कछुवा प्लान्टलाई चाहिँ फिलहाल रोप्न जाने भने चाहिँ एउटै गमलामा कति साल तक हुँदो रहेछ, तर मल चाहिँ गलत भयो भने चाहिँ के हुँदो रहेछ, खुम्ले लाग्दो रहेछ। त्यही भएर आज मैले कछुवा प्लान्टलाई सही तरिका मल दिएको छु है। अन्त अझै मैले एउटा चाहिँ 3 वर्ष पुगिसकेँ मेरो यो कछुवा प्लान्ट चाहिँ 3 वर्ष पुगिसकेको हो। जुन चाहिँ यो चाहिँ छ 3 वर्ष पुगिसकेको है। अन्त 3 वर्षमा पनि चाहिँ यस्तो राम्रो भइरहेको छ, हेर्नुहोस् न हो, हेर्नुहोस् न यस्तो मजाले बसिरहेछ हो, यस्तो दामी भइरहेको छ, हेर्नुहोस् न। चाहिँ कछुवा प्लान्ट हो, हामी चाहिँ कछुवा प्लान्ट भन्छ, तपाईँले के भन्नुहुन्छ है। 3 वर्ष पुगिसक्यो। अन्त मलमा छ, यसमा छ सानो खालको बलुवा अन्त ठुलो खालको बलुवा राख्ने, अरू केही पनि नराख्ने है। सानो खालको बलुवा, ठुलो खालको बलुवा राख्ने। अन्त पानी चाहिँ हामी राख्छौँ, यो चाहिँ खुल्ला जग्गामा राखेको छौँ नि त हामी चाहिँ बाहिर, त्यो बाहिर पानी लाउँदैनौँ हामी कहिले पनि यसलाई है, बलुवामा राखिदिएको छु। 3 वर्ष पुगिसक्यो है, तर पनि एकदमै राम्रो छ हेर्नुहोस् न। कहिले काहीँ अब सुक्खा महिनामा चाहिँ पानी हल्का फुल्का दिने, पानी पनि ज्यादा खाँदैन यिनीहरूले है, पानी कम्ती खान्छ, मतलब पानी कम्ती लिन्छ है, यिनीहरूले चाहिँ पानी कम्ती मात्र मान्छ नि त। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ दुई प्रकारको बलुवा छ, एउटा सानो सानो बलुवा अन्त ठुल्ठुलो बलुवा, दुईवटा प्रकारको छ। अन्त एकदमै दामी भइदिएको छ हेर्नुहोस् न। कछुवा प्लान्टको बारेमा तपाईँहरूलाई मैले सजिलो तरिका दिएको छु है, एकदमै सही तरिका। मैले चाहिँ यसमा कुनै मलजल लाग्दैन होइन, जति मलजल हुन्छ खुम्लेले खाइन्छ, किरा लाग्छ। तर जब यो कछुवा प्लान्टलाई चाहिँ बलुवामा मात्र राख्यो भने चाहिँ कहिले पनि किरा नलाग्दो रहेछ। मैले चाहिँ बलुवामा मात्र रोपेको छु, माटो पनि लाउनु परेन। चाहिँ दुई प्रकारका बलुवा लाउनु पऱ्यो, मसिनो बलुवा अनि ठुलो बलुवा। चाहिँ ठुलो बलुवा अनि मसिनो बलुवा, नछानेको बलुवा लगाएको छु हेर्नुहोस् न हो। अन्त त्यस्तै प्रकारले यता पनि अर्कोपट्टि पनि रोपेको छु मैले होइन कछुवा प्लान्ट है। अन्त कछुवा प्लान्टमा चाहिँ मैले यो यहाँ पनि लगाएको छु। यहाँ चाहिँ मैले हल्का मल लगाएको, फेरि खुम्ले लाग्न थालेको छ। यसलाई चाहिँ हरियाली त हुन्छ नै, तर खुम्ले लाग्छ। मेरो चाहिँ घरको यो गार्डनमा चाहिँ म ज्यादा फुल लगाउँदिनँ, यस्तो सिनहरू लगाउँछु है। प्लान्टको बारेमा हुन्छ मेरो चाहिँ, प्लान्टहरू हुन्छ ज्यादा जस्तो। यो चाहिँ मैले रोपेको जस्तै भयो, 1 वर्ष पुग्यो, दुइटाले चाहिँ 1 वर्ष पुगिसक्यो। कति दामी भइदिएको छ हेर्नुहोस् न। यसमा पनि मैले केही पनि राखेको छैन है, हल्का गाईको मल राखेको, खुम्ले लाग्ला जस्तो भयो, तर फेरि मैले चेन्ज गरिदिएँ, बलुवा राखिदिएँ है। फेरि कस्तो मजाको भएको छ नि, बलुवा राखिदिएको छु। यो चाहिँ 1 वर्ष पुगेको हो, यो चाहिँ 1 वर्ष पुगेको छ है। हेर्नुहोस् न कस्तो दामी भइदिएको छ, 1 वर्ष मात्र पुगेको छ। यिनीहरूले चाहिँ सबै बलुवा राखेको यिनीहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ सबै बलुवा राखेर राखेको, यता पनि मैले बलुवा राखेको। अन्त जिरेनियममा चाहिँ गाईको मल नै राख्छु है, त्यही नै पाकेको गाईको मल, काँचो राख्नु भएन। अन्त आज चाहिँ तपाईँहरूकोमा चाहिँ यति नै लिएर आएको छु भिडियो, छोटो भिडियो लिएर आएको छु है। कछुवा प्लान्ट रोप्नको लागि चाहिँ हामीले चाहियो हामीलाई सिर्फ दुई प्रकारको बलुवा, एउटा सानो बलुवा, एउटा ठुलो बलुवा। किनभने सानो बलुवा मात्रै राख्दा पनि जरा राम्रो जाँदैन, अनि ठुलो बलुवा राख्यो भने चाहिँ खोकुलो हुन्छ नि त, यिनीहरूलाई एकदमै जरा हान्नु चाहिँ सजिलो हुन्छ, जरा जहाँ पनि जान पाइयो खोकुलो भएर, मतलब हल्का हुन्छ नि त यो ठुलो खालको बलुवा चाहिँ, त्यही भएर सजिलो हुन्छ। सानो खालको बलुवा कम्ती राख्ने, ठुलो खालको बलुवा चाहिँ अलिक कम ज्यादा राख्ने, त्यसो गर्दा राम्रो हुन्छ।
अन्त हेर्नुहोस् न, यो चाहिँ मेरो रेड कलरको हो, मतलब पछि जब छिपिँदै गएपछि एकदम रेड भएर जान्छ होइन। यो चाहिँ ग्रिनमा छैन होइन, तर पनि हेर्नुहोस् न, तर ग्रिन छ भर्खरै, त्यो कलिलो प्लान्ट भएकोले चाहिँ ग्रिन देखिन्छ, तर यो चाहिँ रेड कलरको हो। जहाँनिर अब 3 वर्ष पुगेपछि चाहिँ अलिकति रेड हुँदै जान्छ है। हेर्नुहोस् न, यसमा चाहिँ रेड भइदिएको छ, हेर्नुहोस् त हो सबै नै। यो चाहिँ कस्तो मजाको हुन्छ, छिपिँदै गएपछि यो फुल्छ पनि नि त, फुल्छ पनि पछि ज्यादा वर्ष पुग्दै गएपछि चाहिँ। यस्तो हुन्छ नि त, मजाको भइदिन्छ। अन्त हल्का फुल्का झार पनि राखिदिनुपर्छ। यो झारहरूले चाहिँ नि त्यो मैला कुचेला उम्रेको भक्कु झार होइन, मसिनो खालको झार यसरी यस्तो प्रकारले राखिदियो भने चाहिँ राम्रो पनि हुँदो रहेछ। यो लिउहरू आएको पनि फ्याँक्नु हुँदैन रहेछ है। यो छ भने चाहिँ धेरै नै सेफ हुँदो रहेछ फुलहरूलाई। अब फुललाई त म त्यति साह्रो जान्दिनँ, म चाहिँ प्लान्ट बेसी रोप्छु, अन्त प्लान्टको बारेमा चाहिँ हल्का आउँछ मलाई। अन्त म चाहिँ यो कछुवा प्लान्ट चाहिँ म सानो बच्चादेखि रोपेकोले गर्दा मलाई यो कछुवा प्लान्टको बारेमा चाहिँ धेरै प्रकारको थाहा छ। मलजल कसरी राख्नुपर्ने, पानी यिनीहरूले कति लिन्छ भन्ने कुराहरू। पानी एकदमै कम्ती लिन्छ है। अन्त प्रायः जसो यो चाहिँ घरदेखि बाहिर राखेको राम्रो, घरको सेपमा राखेर पनि राख्न सकिन्छ, घरभित्र पनि राख्न सकिन्छ। तर बाहिर राख्यो भने चाहिँ यसले कलर राम्रो दिन्छ नि त। यो चाहिँ घरदेखि बाहिर राखेको कलर एकदमै राम्रो दिएको छ, हेर्नुहोस् त। कस्तो दामी भएको छ, 3 वर्ष पुगिसकेको, कस्तो मजाको भइदिएको छ, हेर्नुहोस् न। यस्तो दामी छ कलर पनि है, यस्तो मिठो मिठो कलरको भइदिएको छ है। एकदमै राम्रो, यो चाहिँ राम्रो हुन्छ, घरको लागि पनि राम्रो अनि वातावरण पनि राम्रो हुन्छ एकदमै। यो चाहिँ अब मलाई त्यस्तो थाहा छैन अरू के हुन्छ भने चाहिँ वातावरण चाहिँ एकदमै राम्रो हुन्छ। यसको चाहिँ हावापानी यसको हुन्छ नि, अक्सिजन चाहिँ राम्रो हुन्छ यो कछुवा प्लान्टको। सबैभन्दा विशेष चाहिँ अक्सिजन राम्रो हुन्छ है कछुवा प्लान्टको चाहिँ। त्यसै कारणले हामी घरको छेउमा रोप्छौँ। यहाँबाट चाहिँ मैले सानो चौर राखेको छु। चौर पनि राख्नु एकदमै राम्रो कुरा हो साथीहरू। दुबोमा पनि धेरै राम्रो अक्सिजनहरू हुन्छ होइन, धेरै राम्रो फाइदाहरू कुराहरू हुन्छ। त्यही भएर चाहिँ म दुबोहरू राख्ने गर्छु। मेरो चाहिँ अब सानो चौर छ, सानो फुलबारी छ। पछिबाट तपाईँहरूलाई डल्लै देखाउने चाहिँ अहिले म फिलहाल चाहिँ म घरहरू केही देखाएको छैन तपाईँहरूलाई मैले है। घरहरू पनि पछिबाट देखाउने छु, टाइम लाग्छ है मलाई, तपाईँहरूलाई देखाउने छु होइन। मेरो चाहिँ यो चाहिँ यस्तो चाहिँ दुईवटा बोट छ है, दुईवटा छ, मतलब दुई ठुल्ठुलो बोट बनाएको छु दुईवटा, दुईवटा सानो सानो बोट बनाएको छु। यो चाहिँ मतलब यो चाहिँ पहिलाको, अन्त फेरि पछि यो मरिगयो भने चाहिँ अर्को फेरि खनाएर रोप्छु भनेर चाहिँ अर्को फेरि अर्को पनि बनाएको छु। अन्त मैले दुईपट्टि रोपेको छु, यहाँ पनि छ, अर्को पनि छ है। यो चाहिँ अलिकति मल ज्यादा भएको, मतलब मल होइन बलुवा ज्यादा भएको, अझै चाहिँ अझै राम्रो भइदिएको छ। हेर्नुहोस् त, ठुल्ठुलो डन्ठा भइदिएको छ। यो पनि 3 वर्ष पुगेको। यसमा चाहिँ मैले पत्थर राखिदिएको छु, हल्का फुल्का वरिपरि पत्थर पनि राख्दा चाहिँ पानी चाहिँ ज्यादा लिँदैन नि त, पानी कम्ती लिन्छ। अन्त कोही बेला हामीले पानी लगाउनु पाएन भने पनि यो पत्थरमा पानी भएकोले गर्दाखेरि चाहिँ एकदमै रहिरहँदो रहेछ। पत्थर पनि राख्न सकिन्छ बलुवा राखेर, दुई प्रकारको सानो बलुवा अनि ठुलो बलुवा राखेर रोपेपछि चाहिँ तपाईँहरूले पत्थर राखिदियो भने राम्रो हुन्छ है, एकदमै राम्रो हुन्छ प्लान्टमा। अन्त मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो चाहिँ। अन्त त्यही भएर म घरमा चाहिँ रोप्छु, वातावरणको लागि पनि अन्त घरमा राम्रो पनि देखिन्छ। हाम्रोमा चाहिँ सबै नै सिमेन्टको गमला छ, अन्त सजिलो हुन्छ फुल रोप्न पनि, एक ठाउँदेखि अर्को ठाउँ सार्न पनि सकिन्न। अन्त सबै कम्तीको पनि 50 केजी 60 केजीको छ, त्यही भएर चाहिँ गरौँ गरौँ हुन्छ, सार्ने कुरा पनि आउँदैन।
अन्त कछुवा प्लान्ट चाहिँ यो सिमेन्टको बालुवामा चाहिँ, सिमेन्टको गमलामा एकदमै मन पराउँछ। सिमेन्टको गमला एकदमै मन पराउँछ है, चिसानी हुन्छ नि त सिमेन्टको गमला। अनि यो कछुवा प्लान्टले चाहिँ सिमेन्टको गमला एकदम मन पराउँछ। अनि बालुवा, अनि मसिनो खालको बालुवा राख्ने अनि ठुलो खालको बालुवा राख्ने। अन्त त्यहाँ रोपिसकेपछि माथि एउटा पत्थर पनि राखिदियो भने एकदमै राम्रो हुन्छ। साथीहरू, आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियोमा मिल्नेछौँ।